सबैजना नमस्ते। यसअगाडि मुडेघारलाई चाहिँ हामीले पैँको रूपमा राखेका थियौँ, पासोको रूपमा, र त्यो राखेकै दिनमा चाहिँ माैरी आएको भिडियो यसअगाडि यसै युट्युब च्यानलमा राखेका थियौँ। र त्यो मुडेघारमा जुन पासोको रूपमा राखेको ठाउँमा आएको मौरीलाई चाहिँ हामीले आज आधुनिक घारमा सार्ने प्रयास गर्दैछौँ। मुडेघारबाट आधुनिक घारमा सार्ने कार्य हाम्रो लागि पहिलो अनुभव थियो र रुखमा राखिएको मुडेघारमा चाका बढ्दै जाँदा भार बढेर खस्छ कि भन्ने लागेर पनि यसलाई हामीले सार्ने सोच बनाएका थियौँ। चिसो महिना भए पनि घमाइलो दिन पारेर यो कार्य हामीले गर्दै थियौँ। केही हप्ता अगाडि मात्रै आएका मौरीहरूले केही साना र चिटिक्क परेका चाकाहरू लगाएका थिए। सुरुमा धुवाँ लगाएर घारलाई खोल्यौँ, चाकाहरू निकालेर आधुनिक घारको फ्रेममा केराको सुत्लाले बाँधेर ती चाकाहरूलाई चाहिँ अड्यायौँ र अनि मौरीहरूलाई चाहिँ आधुनिक घारमा सार्यौँ। माैरी सारिसकेपछि मुडेघारलाई पहिलेकै ठाउँमा राखेथ्यौँ अनि आधुनिक घारलाई रानी गेट लगाएर नयाँ लोकेसनमा साँझ पख लगेर हामीले राखिदियौँ। यसरी राखिसकेपछि हामीले अध्ययन गर्दै जाँदा चाहिँ यी हाम्रा मौरीहरू चाहिँ एपिसेरेना जातको रहेको अध्ययनबाट देखायो र मुडेघारबाट आधुनिक घारमा सार्दाखेरि सिफ्ट गर्दाखेरि चाहिँ विभिन्न कुराहरू चाहिँ हामीले सावधानी अपनाउनु पर्ने रहेछ भन्ने कुरा पनि हामीले थाहा पायौँ। समयको छनौट गर्दाखेरि चाहिँ हामीले घाम लागेको समयमा हाउरी नचल्ने दिनमा चाहिँ यो सार्ने काम गर्नु पर्दो रहेछ र दिउँसोको 11 बजेदेखि 2 बजेको समयसम्म सार्दा चाहिँ उपयुक्त हुँदो रहेछ। बिहान वा बेलुका चाहिँ चिसो हुने हुँदा चाहिँ नसार्दा नै राम्रो हुने हामीले अध्ययनबाट थाहा पायौँ। मौरीको अवस्थाको जाँच पनि गर्नुपर्ने रहेछ। सिफ्ट गर्नु अघि चाहिँ रानी छ कि छैन, बच्चाहरू चाहिँ छन् कि छैनन्, मौरीको सङ्ख्या पर्याप्त छ कि छैन भनेर हेर्नु पर्ने रहेछ र कमजोर भए चाहिँ छ भनेदेखि त्यसलाई नसार्दा नै ठिक हुने रहेछ। आधुनिक घारको तयारी गर्दाखेरि चाहिँ हामीले घारलाई चाहिँ पहिल्यै न्यानो ठाउँमा लगेर राखेर सकेसम्म घाममा चाहिँ न्यानो अवस्थामा लगेर राखेर चाहिँ त्यो घारलाई प्रयोग गर्नुपर्ने रहेछ। प्रवेशद्वार चाहिँ सानो बनाउँदा उपयुक्त हुने रहेछ। यदि चाहिँ कम सिट चाहिँ राख्ने हो भने चाहिँ धेरैवटा नराखिकन एक दुईवटा मात्रै राख्दा ठिक हुने रहेछ। मुडेघारबाट निकाल्ने तयारी गर्दा चाहिँ धुवाँ लगाएर हामीले निकाल्नु पर्ने रहेछ, जुन हामीले गरेका थियौँ। बच्चा भएको कमलाई चाहिँ सकेसम्म नबिग्रियोस् भनेर होसियारी अपनाउनु पर्ने रहेछ। बच्चा भएको भाग चाहिँ अब त्यो काट्दाखेरि नकाटियोस् र मह भएको भाग त्यो छेउतिर माथिल्लो भागमा काट्नुपर्ने रहेछ। रानी माैरी नच्यापियोस् भनेर पनि विशेष रूपमा ध्यान दिनु पर्ने रहेछ। सिफ्ट गरिसकेपछि चाहिँ एक दुई हप्ता चाहिँ घार खोल्नु नहुने रहेछ, त्यो हामी गर्नेछौँ किनभने आजै हामी यसलाई लगेर राख्नेछौँ। उपयुक्त ठाउँ हामीले तयार गरिकन त्यो घारलाई चाहिँ हामीले राख्ने तयारी गरिसकेका छौँ र त्यहाँ लगेर हामी राख्दैछौँ। र त्यसको भित्र घारको भित्र चाहिँ चिनी पानी चाहिँ हामीले खानाको रूपमा उनीहरूलाई राखिदिनु पर्ने रहेछ, त्यो हामी गर्नेछौँ। पानी नजिकै उपलब्ध एउटा सानो भाँडोमा चाहिँ पानीको उपलब्धता पनि दिनुपर्ने रहेछ र राति चिसो हावा नचल्ने ठाउँमा लगेर राख्दा चाहिँ उपयुक्त हुने रहेछ। जाडोबाट जोगाउन चाहिँ घार वरिपरि टाट बोरा कार्टुनहरूलाई चाहिँ छेक्दा राम्रो हुने रहेछ र घाम पर्ने दिशा चाहिँ खुल्ला ठाउँमा राख्नुपर्ने रहेछ। हामी खुल्ला ठाउँमै राख्दैछौँ। पानी नछर्ने गरी छाना राम्रोसँग राख्नुपर्ने रहेछ। माथिल्लो भागमा टिन भएकोले पानी नछिर्ने हिसाबले नै राखिएको छ। पछि हामी त्यसको माथि जस्ता पनि अर्को छुट्टै राख्नेछौँ। र मङ्सिर महिनामा हामीले यो सार्दै थियौँ, चिसो महिनामा। त्यसो भएकोले हामीले चाहिँ सावधानीको रूपमा चाहिँ धेरै कम सिटहरू नराख्ने, आधुनिक कम सिटहरू, आर्टिफिसियल कम सिटहरू नहाल्ने। हामीले कम सिट चाहिँ राखेका छैनौँ किनभने हामीले यो चाहिँ खरिद गरेर ल्याएका छैनौँ। बारम्बार घार नखोल्दा ठिक हुने रहेछ। कमजोर मौरीहरू छन् भने चाहिँ सिफ्ट नगर्दा ठिक हुने रहेछ। चिसो हावा चलेको दिन चाहिँ सिफ्ट नगर्दा नै राम्रो हुने रहेछ। यी कुराहरू हामीले अध्ययनमा चाहिँ हामीले थाहा पायौँ र निष्कर्षमा चाहिँ मङ्सिर महिनामा सिफ्ट गर्नु चाहिँ जोखिमपूर्ण रहेछ र सावधानी अपनाउनु पर्ने रहेछ, धेरै नै सावधानी अपनाउनु पर्ने रहेछ भन्ने कुरा हामीले थाहा पायौँ। र सार्ने उपयुक्त महिना चाहिँ फागुन चैत चाहिँ उपयुक्त रहेछ भन्ने कुरा हामीले अध्ययन सारिसकेपछि अध्ययन गर्दा थाहा पायौँ र यो हाम्रो लागि सिकाइको कुरा थियो। र अर्को पटक हामी यो कुराहरूलाई थप अपनाउनेछौँ र यसलाई हामी रातिको समयमा लगेर जुन घार थियो त्यसलाई राखिसकेका छौँ र भोलि बिहानको अपडेट हामी तपाईँहरूलाई दिनेछौँ र त्यसपछि यो सक्सेस हुन्छ कि हुँदैन भनेर फेरि अर्को भिडियोमा पनि हामी अपडेट दिने नै छौँ। त्यतिन्जेलसम्म प्रतीक्षा गर्नुहोला। सबैलाई धन्यवाद।
सिफ्ट गरिसकेका छौँ मुडेघारको माैरीलाई, जुन हिजो हामीले सिफ्टिङ गरेका थियौँ। र आज यहाँनिर बिहानै यहाँनिर चेक गर्न आउँदा चाहिँ एउटा माैरीले अर्को एउटा घाइतेलाई चाहिँ यो प्रवेशद्वारबाट निकाल्ने कोसिस गरिरहेछ। रानी नभागोस् भनेर यहाँ चाहिँ हामीले प्रवेशद्वार चाहिँ रानी गेट लगाएका थियौँ र एउटा घाइतेलाई चाहिँ अर्कोले निकाल्ने प्रयास चाहिँ बिहानै गर्दै गरेको छ। चिसो महिनामा हामीले यो सिफ्टिङ गरेका थियौँ र चिसो महिनामा चाहिँ यो सिफ्टिङ गरेको माैरी चाहिँ सक्सेस हुन्छ हुँदैन, हामी तपाईँहरूलाई अपडेट केही समयपछि, केही महिनापछि अथवा केही हप्तापछि दिनेछौँ। यहाँ चाहिँ प्रवेशद्वार मजाले लगाएर राखेको छ। आशा गरौँ यो सक्सेस हुन्छ। यसको अपडेट तपाईँलाई पक्कै पनि हामी दिने नै छौँ। त्यतिन्जेलसम्मको लागि प्रतीक्षा गर्दै गर्नुहोला। र अहिले चाहिँ म माैरीहरू आवत जावत गर्दैछन् र लक्षण हेर्दाखेरि चाहिँ सक्सेस होला कि भन्ने देखिएको छ। हेरौँ के गर्छ। तपाईँलाई के लाग्छ, सक्सेस होला नहोला जानकारी दिनुहोला। यहाँ चाहिँ बिहानको घाम ठ्याक्कै पर्ने हिसाबले यो घार राखिएको छ। वरिपरि चाहिँ जग्गा छ हाम्रो र खुल्ला ठाउँ छ वरिपरि। घाम चाहिँ पर्ने हिसाबले राखेको छु मैले। तपाईँहरूको अनुभवले के भन्छ, सक्सेस हुन्छ हुँदैन कमेन्टमा जानकारी दिनुहोला।